फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजा पुरी। आजको संस्करणमा हामी विश्व रक्तदाता दिवसको विषयमा कुराकानी गर्नेछौँ। जुन 14 तारिकलाई विश्व रक्तदाता दिवसको रूपमा नेपालमा कसरी मनाइँदैछ, यो रक्तदाता दिवसले जनतामा कस्तो खालको जनचेतना ल्याउन आवश्यक छ। लामो समयदेखि नेपालको स्वयंसेवी रक्तदाता आन्दोलनमा क्रियाशील व्यक्तित्व ब्लोदान अर्थात् ब्लड डोनर एसोसिएसन नेपालका अध्यक्ष राजेश श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँले जीवनको लामो समय सामाजिक सेवामा आफ्ना कर्महरूलाई व्यतीत गर्नुभएको छ र विशेष गरी रक्तदानमा उहाँको अमूल्य योगदान रक्तदानको इतिहासमा लेखिएको छ। उहाँ यति बेला ब्लोदानको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भइसकेपछि उहाँले गर्ने काम कारबाहीहरूले स्वयंसेवी रक्तदाताहरूमा कसरी ऊर्जा भर्दछ र रक्तदाताहरूलाई उहाँको आह्वान के छ, यो विश्व रक्तदाता दिवसको विषयमा यही सेरोफेरोमा रहेर आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि ब्लोदानका अध्यक्ष राजेश श्रेष्ठलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर
मैले कार्यक्रमको भूमिकामा भने विश्व रक्तदाता दिवस जुन 14 तारिकमा पर्दैछ, यसको अलिकति ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर। अब सबभन्दा पहिला यो पालिका टेलिभिजनलाई यो मौका दिनुभएकोमा चाहिँ सर्वप्रथम ब्लड डोनर एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। सन्दर्भ विश्व रक्तदाता दिवस 2025। यस वर्षको नारा रहेको छ रक्तदान गरौँ, आशा जगाउँ, हामी मिली जीवन बचाउँ। Give blood, give hope, together we save life. यो चाहिँ हाम्रो यस 2025 को नारा रहेको छ। यो नारालाई सफलतापूर्वक सुसम्पन्न गर्नको लागि हामीले विक्रम सम्वत 2000 सालमा परोपकार संस्थाका संस्थापक स्वर्गीय दयावीर कंसाकार ज्यूको अथक प्रयासले नेपालमा पहिलो पटक वीर हस्पिटलमा उहाँले रक्तदान गरेर सुरुवात गर्नुभएको थियो। त्यस पश्चात 2018 सालमा नेपालका पहिलो महिला रक्तदाता तारादेवी तुलाधरज्यूले एउटा वीर हस्पिटलमा छटपटाइरहेको किडनी बिरामीलाई आफ्नो रगत दिएर उहाँले चाहिँ जीवन बचाउनु भएको थियो। यसरी 2000 साल 18 साल हुँदै बिस्तारै बिस्तारै 2023 सालमा आएर नेपाल रेडक्रस सोसाइटीको अगुवाईमा लक्ष्मी ब्लड ब्याङ्क वीर हस्पिटलको साइटमा एउटा लक्ष्मी ब्लड ब्याङ्क खोलियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यो रक्तदान कार्यक्रमहरू बिस्तारै बिस्तारै बढ्दै गयो। यसरी बढ्दै जाँदाखेरि अब भएन, नेपालमा चाहिँ सङ्घ संस्थाहरूको अलिकता चाहिँ मोबिलाइजेसन चाहिँ हुनु अति आवश्यक छ भन्ने कुराहरू महसुस गर्दै 2038 सालमा आएर वीर हस्पिटल वरिपरि चाहिँ यस्ता पेसावर रक्तदाताहरूको बिकबिकी बढ्न थाल्यो, भरियाहरूको बिकबिकी बढ्न थाल्यो। उनीहरूले 50 रुपियाँदेखि 500 रुपियाँ लिएर चाहिँ कसैलाई रगत चाहियो भने किनबेचको कारोबार हुन्थ्यो। त्यो 2038 सालमा आएर प्रतिबन्ध लगाइसकेपछि त्यहाँ चाहिँ त्यसपछि चाहिँ अझ यसलाई विस्तृत रूपमा लानको लागि क्लब सङ्घ संस्थाहरूको चाहिँ जन्म हुँदै गयो। यसरी चाहिँ जन्म हुँदै जाँदाखेरि चाहिँ 2044 सालमा आएर स्वर्गीय शरद कसा हाम्रा ब्लड डोनर एसोसिएसनका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँको सक्रियतामा एउटा एडप कमिटी बन्यो 2044 सालमा। यसरी एडप कमिटी बनिसकेपछि 2046 सालमा आएर त्यसलाई पूर्णता दियो, ब्लड डोनर क्लब भनेर पूर्णता दियो। त्यसपछि अझ त्यसलाई विस्तृत गर्नुको लागि ब्लड डोनर एसोसिएसन नेपाल नामाकरण 2049 सालमा आएर हाम्रा स्वर्गीय संस्थापक शरद कसाज्यूको अध्यक्षतामा नयाँ कमिटी बन्यो।
त्यो कमिटीले अहिलेसम्म 2082 सालसम्म आइपुग्दाखेरि उतार चढावहरू आइपर्दाखेरि पनि अहिलेसम्म चाहिँ ब्लड डोनर एसोसिएसनले चाहिँ यो कार्य गर्दै आएको मैले एउटा इतिहासहरू यो टेलिभिजन मार्फत मैले चाहिँ कोट्याएको छु।
यो राजेश सर, यो ऐतिहासिक पाटो भयो। अहिले हामी विश्व रक्तदाता दिवसको सङ्घारमा छौँ।
हजुर
तपाईँहरूले सप्ताहव्यापी कार्यक्रम गर्नु भन्नुभएको छ होइन?
हजुर।
यो सप्ताहव्यापी कार्यक्रममा के के पर्छ?
अब हाम्रो यो विश्व रक्तदाता दिवसमा चाहिँ हामीले यो सप्ताहव्यापी विक लङ प्रोग्राम हुन्छ। हाम्रो विक लङ प्रोग्राममा हाम्रो 24 गते भोलि नै हाम्रो 24 गते यो जनचेतना र्याली, त्यस्तै गरेर साइकल र्याली, त्यस्तै गरेर अन्तर्माध्यमिक विद्यालय स्तरीय उपत्यका व्यापी वक्तृत्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता, महिला अन्तर्क्रिया कार्यक्रम, त्यस्तै गरेर क्लब 25 फ्रेन्ड्स अफ RH नेगेटिभका प्रोग्रामहरू, यसरी दीपावली र समापन र सम्मान कार्यक्रम अन्तिम दिनमा हामीले चाहिँ यो गर्ने गरेका छौँ। यसमा चाहिँ सम्मान र सम्मान
यो तपाईँहरूले 7 दिन गरेर 365 दिनको काम पुरा हुन सक्छ?
हजुर यो 7 दिन एक्ज्याक्ट एकदम एकदम राम्रो क्वेसन उठाउनु भएको छ।
जनचेतना भने त सधैँ गराइराख्नु पर्यो होइन?
यो जनचेतना भन्ने कुराहरू अवेरनेस चाहिँ जबसम्म हामीले चाहिँ गर्न सक्दैनौँ तबसम्म जति पनि ब्लड ब्याङ्कमा चाहिँ वर्किङ डेमा चाहिँ तपाईँको एकदमै रगतहरू पर्याप्त मात्रामा हुँदैनन्। जुन चाहिँ बिदाको दिनमा पर्वको दिनमा चाहिँ अलिकता यो रक्तदान कार्यक्रमहरू पनि बृहत रूपमा हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि यसको लागि चाहिँ प्रत्येक महिनाको कम्तीमा पनि 2-3 दिन, 2 या 3 चोटि चाहिँ हामीले चाहिँ मोटिभेसन प्रोग्राम, इन्टरेक्सन प्रोग्राम यस्ता विभिन्न कार्यक्रमहरू हामीले राख्न सक्यो भने यो एउटा उपलब्धिमूलक पनि हुन्छ। नेपालको कुल जनसङ्ख्याको 2% जनताले चाहिँ रक्तदान गरेको खण्डमा यो चाहिँ रक्तदानमा चाहिँ कुनै पनि अभाव हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि मेरो सुझाव अहिले सुनेको छु।
अहिले त अभाव छ नि, अहिले त अभाव छ नि होइन? मानिसहरूको गुनासो सुन्नु भएको छ नि, रक्तदान जीवनदान हो, रगतको विकल्प छैन।
हजुर,
तैपनि मानिसहरूले के भन्छन् भन्दा यी स्वयंसेवी रक्तदाताको अध्यक्ष, सचिव, महासचिवलाई भन्यो भने ब्लड पाइन्छ, नत्र पाइँदैन, किन ब्लड डोनेसन गर्ने भन्नेहरूको लागि तपाईँको जवाब के हुनसक्छ?
होइन, त्यो व्यक्ति पर्सनल रिलेसन त्यस्तो कुरो हुँदैन। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली सातै प्रदेश 77 जिल्लाका मानिसहरूलाई कसैलाई पनि आपद पऱ्यो भने
तपाईँहरूलाई सम्झिँदा पाउँछन् होइन?
हामीले यदि ब्लड ब्याङ्कमा छैन भने हामी डोनर बोलाएर पनि हामीले त्यसलाई चाहिँ त्यसको निराकरण गर्न सक्छौँ, समस्याको समाधान हामीले गर्न सक्छौँ, गरिन्छ।
आपतकालीन समाधान गर्नुहुन्छ होइन? अहिले हामीले भनेको सर्वसुलभ, गुणस्तरीय र मर्यादित सेवाको अभाव छ, त्यसको लागि ब्लोदानले के काम गर्छ?
हजुर, अब ब्लोदानले चाहिँ नेपाल सरकारलाई अब यसले चाहिँ अलिकता चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, जनस्वास्थ्य प्रयोगशाला, यिनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका हामीलाई चाहिँ तिनीहरूले चाहिँ अलिकता चाहिँ कुन तरिकाबाट जाँदाखेरि राम्रो हुन्छ, कुन तरिकाबाट जाँदाखेरि राम्रो हुँदैन भन्ने कुराहरू उनीहरूले चाहिँ हामीमा ब्लड डोनर एसोसिएसनलाई अलिकता अवेर गरेर हामीलाई अवेर गरिसकेपछि हामीले पनि जनताहरूलाई चाहिँ हामीले पनि रक्तदाताहरूलाई रक्तदान गर्ने संस्थालाई मोटिभेट गरेर हामीले चाहिँ त्यसरी चाहिँ अगाडि लगेको खण्डमा चाहिँ त्यो उपयुक्त होला जस्तो लाग्छ मलाई।
अहिले राष्ट्रिय रक्त सञ्चार नीति 2071 पनि छ होइन?
हजुर
यो सप्ताहव्यापी कार्यक्रम एउटा जनचेतना क्याम्पेनिङको एउटा अभियान पनि हो।
हजुर,
यो केवल उत्सव मात्र होइन नि, होइन?
होइन
यो राष्ट्रिय रक्त सञ्चार नीति 2071ले तपाईँहरूलाई अगाडि बढ्न गाह्रो छ वा सजिलो छ?
भने यो चाहिँ अब हामीलाई अलिकता चाहिँ यो नीतिले चाहिँ हामीलाई अलिकता सपोर्ट गरेको छैन। यसलाई सपोर्ट हामीलाई पनि मतलब ब्लड डोनर एसोसिएसनलाई प्रत्यक्ष रूपमा चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ सपोर्ट गरेको छैन। त्यसै कारणले गर्दाखेरि यो नीति चाहिँ राम्रो हो, तर चाहिँ नेपाल सरकार, मैले अघि पनि अवगत गराइसकेँ, मैले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग यस्ता स्वास्थ्यका अन्य निकायहरूले पनि डोनर एसोसिएसनलाई अलिकता मोटिभेट गर्यो भने त्यो रक्त सञ्चार नीतिलाई चाहिँ हामीले कार्यान्वयनमा लान सक्यो भने चाहिँ त्यो चाहिँ उपलब्धिमूलक हुन सक्छ। त्यसै कारणले गर्दाखेरि नेपाल सरकार यो नीतिलाई पालना, नीतिगत समस्या छ, त्यो नीतिगत समस्याको समाधान गर्नको लागि हामी जस्तो अर्गनाइजेसनलाई चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घचघच्याइराख्नु पर्दछ।
नीतिगत समस्या छ,
त्यो घचघच्या भने चाहिँ हामीले पनि
तपाईँहरूले घचघच्याउने कि उहाँहरूले तपाईँहरूलाई घचघच्याउने?
होइन, हामीले वास्तवमा चाहिँ हामीले मन्त्रालयलाई चाहिँ भन्नुपर्ने हो।
तर
तपाईँहरू त एउटा स्वयंसेवी सिभिल अर्गनाइजेसन हो नि, सिभिल सोसाइटी हो नि।
हजुर हो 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 एक्ज्याक्ट हामीले चाहिँ उहाँहरूलाई चाहिँ घचघच्याउनु पर्ने हो। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ रगत चाहियो, रगत चाहियो, रगत छैन, ल तपाईँहरूले चाहिँ एकदम मोटिभेसन कार्यक्रमहरू राख्नु पऱ्यो। मोटिभेसन कार्यक्रम राख्नुको लागि पनि, इन्टरेक्सन कार्यक्रम राख्नुको लागि पनि बजेटको आवश्यकता पर्दछ। त्यो बजेट कसले उपलब्ध गराउने? त्यसैले नेपाल सरकार, मैले यो टेलिभिजनबाट नै मैले एउटा आह्वान गर्न चाहन्छु कि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य निकायहरूलाई, सम्पूर्ण निकायहरूलाई चाहिँ मैले चाहिँ के अवगत गराउन चाहन्छु भने हामीले यो जस्तो स्वयंसेवी रक्तदाता संस्थाहरूलाई चाहिँ सपोर्ट गरिदिनुको लागि पनि त्यो सपोर्ट गऱ्यो भने हामी चाहिँ 77 जिल्ला नगरपालिकाहरू देशभरि हामी चाहिँ यो चाहिँ अभियानलाई लगेर चाहिँ हाम्रो कुनै पनि रक्त सञ्चार केन्द्रहरूमा चाहिँ रगतको अभाव हुन पाउँदैन जस्तो लाग्छ मलाई।
यो अहिले तपाईँहरूले जुन 14 तारिक जुन यो विश्व रक्तदाता दिवसमा नेपालमा पहिलो पटक ऐतिहासिक रूपमा रक्त महोत्सव आयोजना गर्दै हुनुहुन्छ नि,
हजुर, यो चाहिँ हामीले चाहिँ पहिलोपटक होइन, यो हामीले
यो रक्त महोत्सव भनेको चाहिँ के हो?
होइन रक्त महोत्सव भनेको रक्तदाताहरूलाई सम्मान गर्नको लागि, रक्तदानमा लागि परेका सबैलाई धन्यवाद दिनको लागि हामीले चाहिँ सन् 2004 देखि विश्वव्यापी रूपमा चाहिँ हामीले चाहिँ यो चाहिँ विश्वले नै चाहिँ यो आयोजना गरेको छ। हामीले पनि त्यही सन् 2004 देखि नेपालमा पनि हामीले चाहिँ हाम्रा अर्गनाइजेसनहरू 329वटा अर्गनाइजेसनहरू रक्तदान गर्ने सङ्घ संस्थाहरू हाम्रोसँग आबद्ध छन्। ती आबद्ध भएका सङ्घ संस्थाहरू व्यक्तिहरूलाई चाहिँ हामीले सम्मानार्थ एबिओ रक्त समूह पत्ता लगाउने डाक्टर कार्ल ल्यान्डस्टिनरको यो जन्मोत्सवको उपलक्ष्यमा हामीले जुन 14मा चाहिँ हाम्रा समस्त रक्तदाता, रक्तदान गर्ने सङ्घ संस्था अनि अन्य सबैलाई चाहिँ हामीले चाहिँ धन्यवाद र सम्मान प्रकट गर्नको लागि यो आयोजना गर्ने गरेका
यो रक्त महोत्सव सँगसँगै हामीले जनचेतनाको कुरा नि विद्यालय स्तरदेखि रक्तदान गर्नुपर्छ भन्ने कुरो पाठ्यक्रममा राख्न सक्दैन,
हो। एकदम एकदम यो चाहिँ जायज कुरा उठाउनु भयो अहिले तपाईँले। यो चाहिँ एकदमै यो पाठ्यक्रममा चाहिँ हो हो
किनभने 18 वर्ष नपुगिकन ब्लड डोनेसन गर्न पाइँदैन। विद्यालय स्तरको पुस्तकमा राखियो भने ती बालबालिकाहरूले चाहिँ हामी 18 वर्ष पुगेपछि रक्तदान गर्नुपर्छ भने अवेरनेस क्याम्पेनिङ त्यहाँबाट सुरु हुन्छ नि त।
हजुर एकदम एक्ज्याक्ट, एकदम राम्रो प्रश्न छ यो। यो 18 वर्षदेखि 30 वर्षसम्म हामीले एउटा चाहिँ हाम्रो भातृ सङ्गठन जस्तो एउटा क्लब 25 भनेर गठन गरेका छौँ। त्यो क्लब 25 जुन चाहिँ 18 वर्षदेखि 18देखि हाम्रो चाहिँ 30 वर्ष उमेरका भाइ बहिनीहरूलाई समाहित गरेर, यो चाहिँ हाम्रो कलेज स्तरका भाइ बहिनीहरूलाई समाहित गरेर बनाइएको एउटा यो भातृ सङ्गठन हो। यो सङ्गठनले चाहिँ हाम्रो चाहिँ देशभरि रहेका कलेज स्तरमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई चाहिँ एउटा समाहित गरेर चाहिँ यो चाहिँ रक्तदान कार्यलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीमा चाहिँ 18 वर्षदेखि चाहिँ हामी रक्तदान गर्नुपर्छ अवेर गर्नको लागि चाहिँ एउटा यो हाम्रो क्लब 25 पनि बनाइएको छ। त्यसै कारणले तपाईँले प्रश्न गरेको कुरा यो पाठ्यक्रममा चाहिँ यो हामीले पनि यो घचघच्याइरहेका छौँ, मन्त्रीज्यूलाई पनि घचघच्याइरहेका छौँ, अन्य यो जुन चाहिँ संसदमा पनि हामीले यो कुराहरू पुर्याइसकेका छौँ, तर यो चाहिँ अहिलेसम्म चाहिँ भइसकेको छैन। केही कुराहरू सर्टन कुराहरू चाहिँ पाठ्यक्रममा चाहिँ राखेका छ, रगतको विषयमा दिएको छ, रगतका प्रकारहरू दिएका छन्, ती केही सर्टन कुरा मात्र चाहिँ पाठ्यक्रममा राखिएको छ र पूर्ण रूपमा चाहिँ यो पाठ्यक्रममा राखिएको छैन। यसको लागि नेपाल सरकारलाई चाहिँ यो मैले विशेष गरेर यो चाहिँ पाठ्यक्रममा राखिदिनको लागि पनि यो रक्तदान जीवनदान, रक्तदान महादान भन्ने जुन चाहिँ कुरा छ, मर्म छ, यो कुरालाई चाहिँ अगाडि बढाइदिनु नेपाल सरकारलाई ब्लड डोनर एसोसिएसनको तर्फबाट आह्वान पनि गर्न चाहन्छु।
तपाईँले भन्नुभएको जस्तो विभिन्न धर्मशास्त्रहरूले के भन्छ, भूमिदान, जग्गा दान, होइन, अरू विभिन्न श्रमदान, होइन, नगद दान, यस्ता धेरै दानहरूको कुरा उल्लेख छ, होइन।
हजुर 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 हजुर
त्यो मध्ये उत्तम दान चाहिँ रक्तदान हो, होइन। यो रक्तदान गर्ने स्वयंसेवी संस्था तपाईँहरू कुनै त्यो एनजिओ आइएनजिओ होइन, तपाईँहरू एकदम स्वतःस्फूर्त रूपमा गठित, होइन।
हजुर हजुर हजुर।
अनि तपाईँहरू र रेड क्रस बिच चाहिँ असमञ्जस्यता छ अथवा रेड क्रसले तपाईँहरू जस्ता स्वयंसेवी संस्थालाई देखि सहँदैन भन्ने पनि कता कता सुनिन्छ, के यो सत्य हो?
अब यसमा चाहिँ यस्तो कुरा दुईवटा कुरा आउँछ यसमा। नेपाल रेड क्रस सोसाइटी र हाम्रो स्वयंसेवी रक्तदाता संस्थाहरू धेरै धेरै मात्रामा हाम्रो एक्टिभ नेपाल सरकारसँग दर्ता भएको संस्थामध्ये यो एउटा मात्रै जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दाखेरि नेपाल रेड क्रस सोसाइटीसँग चाहिँ केही हदमा चाहिँ हाम्रो राम्रो पनि छ, केही कुरामा चाहिँ हाम्रो चाहिँ अलिकता चाहिँ फरक कुराहरू पनि आइरहेका छन्। त्यसै कारणले गर्दाखेरि नेपाल रेड क्रस सोसाइटीले को मातहतमा रहेर चाहिँ हामीलाई चाहिँ के त रक्तदान गर्नैपर्छ भन्ने पनि छैन। अन्य रक्त सञ्चारहरू यहाँ चाहिँ थुप्रै 24-25वटा 26वटा रक्त सञ्चारहरू उपत्यकाभित्र खोलिएका छन्। त्यो कुनै पनि हामीलाई सहज पर्ने ठाउँमा चाहिँ हामीले चाहिँ ब्लड डोनेसन क्याम्पहरू राख्न सक्छौँ। उहाँहरूलाई चाहिँ त्यो हजुर हजुर हजुर।
यो त विशुद्ध सामाजिक कार्य हो नि होइन, मानवीय कार्य हो नि। यसमा पनि कतै राजनीतिक गन्ध छ कि?
राजनीतिक गन्ध त छैन यसमा। अब यो अलिकता चाहिँ यसमा मलाई चाहिँ अब
सामाजिक प्राणी फेरि हाम्रो जस्तो विकासोन्मुख देश होइन, सबैतिर राजनीति हुन्छ, रगतमा पनि राजनीति भयो कि भन्ने आशंका नि।
हजुर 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 हजुर। त्यसै कारण यो हामी चाहिँ एउटा चाहिँ अब भोलिन्टियर अर्गनाइजेसन स्वयंसेवी रक्तदाता समाज, हामी सबैसँग सबै मिलेर हामी जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
त तपाईँहरूको कलेक्टिभ भोइसमा जाउँ होइन, अब तपाईँहरूको भावी रणनीति र प्राथमिकताको क्षेत्र के हो त?
हजुर हजुर। अब हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ शाखा विस्तार गर्ने हाम्रो एउटा योजना रहेको छ। अहिले हाम्रो 14वटा जिल्ला शाखाहरू छन्, 11वटा नगर क्षेत्र कमिटीहरू छन्। यसरी चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ बढाउँदै गएर चाहिँ यसलाई चाहिँ जिल्लाबाट चाहिँ हामी प्रदेश गठनहरू गर्ने क्रममा चाहिँ छौँ हामीले। त्यस्तै गरेर चाहिँ हामीले दुईवटा कुरा अहिले हाम्रो चाहिँ फ्रेन्ड्स अफ आरएच नेगेटिभ एउटा ब्लड एउटा समूह छ, एउटा क्लब 25 भन्ने एउटा समूह छ। त्यस्तै गरेर दुईवटा समूह चाहिँ हामीले चाहिँ अब फेरि बनाउन हामी तत्पर गरिसकेका छौँ। त्यसमा सबभन्दा पहिला हामीले चाहिँ एउटा महिलाहरूको एउटा छुट्टै समूह, महिलाहरूलाई पनि अहिले मोबिलाइजहरू गर्नुपर्छ। धेरै जसो चाहिँ अहिले चाहिँ महिलाहरू यो चाहिँ अलिकति जनचेतनाका लहरहरू फैलेको कारणले गर्दाखेरि महिलाहरू पनि यो रक्तदान कार्यक्रममा चाहिँ अग्रसर भएका छन्। त्यस कारण महिलाहरूको पनि एउटा छुट्टै एउटा सङ्गठन जस्तो एउटा ब्लडमा चाहिँ एउटा छुट्टै भाग उहाँहरूलाई चाहिँ हामीले चाहिँ बनाउने जमर्को गरेका छौँ। त्यस्तै आजीवन सदस्य जो चाहिँ 50 टाइम्स ओभर डोनेट गरेको हुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ एउटा समूह चाहिँ छुट्टै बनाएर चाहिँ हामीले चाहिँ अगाडि लगेर यो ब्लड मुभमेन्टलाई चाहिँ अगाडि बढाएर चाहिँ नेपालमा चाहिँ रक्तदान कार्यलाई चाहिँ अगाडि बढाएर चाहिँ प्रचार
तपाईँहरूको संस्था खुलेको कति वर्ष हो? 2044 साल,
2049 हाम्रो चाहिँ एडप कमिटी चाहिँ 2044 सालमा भएको हो।
44 साल होइन,
अहिले चाहिँ हाम्रो चाहिँ 2049 सालमा आएर त्यसलाई चाहिँ पूर्णता दियो। अहिले चाहिँ हाम्रो 82 31-32 वर्ष
49 साल भए पनि कति 30-31 वर्ष भयो। 31 वर्षमा तपाईँहरू 14 जिल्लामा मात्रै पुग्न सक्नुभयो होइन, अब बाँकी जिल्लामा कहिले पुग्नु?
14। हजुर। अब यसमा चाहिँ मैले चाहिँ अलिकता तपाईँलाई भन्नै पर्छ, यो हाम्रो जिल्ला विस्तार पनि हाम्रो केही वर्ष मात्रै भयो। पहिला हाम्रो उपत्यकामा मात्रै सीमित थियो। अहिले चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै यसलाई चाहिँ जिल्ला हामी 77 जिल्लामा जाने हामी योजना छ। तर बिस्तारै बिस्तारै 5बाट 10, 10बाट म अध्यक्ष भइसकेपछि चाहिँ मैले अहिले निरन्तर दुईवटा जिल्ला गठन गरिसकेँ। अब हामी चाहिँ यो 6 गते फेरि अर्को जिल्ला गठन गर्दैछौँ, त्यसको पश्चात हामी अर्को जिल्ला गठन गर्दैछौँ। यसरी चाहिँ जिल्ला विस्तार गरेर हामी प्रदेश स्तरमा गएर चाहिँ एउटा महासङ्घको रूपमा हामीले चाहिँ खडा गर्दैछौँ।
यो खडा गर्ने सँगसँगै तपाईँहरूले अब सप्ताहव्यापी कार्यक्रम गर्दै हुनुहुन्छ नि, यसले चाहिँ रक्तदाताहरूमा उत्प्रेरणा कतिको आउने देख्नुहुन्छ?
हजुर हजुर। यसले अवश्य पनि यो जुन चाहिँ अभियान रक्तदान जीवनदान रक्तदान महादान भनेको छ, विश्व रक्तदाता दिवस 2025 को जुन चाहिँ नारा पनि रक्तदान गरौँ आशा जगाउँ हामी मिली जीवन बचाउँ भन्ने जुन चाहिँ नारा छ त्यसलाई सार्थक बनाउनको लागि चाहिँ हामीले चाहिँ यसले चाहिँ सार्थकता पाउँछ जस्तो लाग्छ मलाई। यसले रक्तदान कार्यलाई चाहिँ प्रभावकारी बनाएर चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ मलाई।
नयाँ रक्तदाताहरू आउनको लागि तपाईँहरूसँग के योजना छ?
नयाँ रक्तदाता आउनको लागि सबभन्दा पहिला हामीले चाहिँ अवेर नै गराउनुपर्छ। अवेर नगराइकन चाहिँ हुँदैन, सक्दैन। उत्प्रेरणाका क्लासहरू।
जस्तो अहिले अवेरनेस गराउने त विभिन्न माध्यमहरू छ नि, सामाजिक सञ्जालका प्लेटफर्महरू पनि छ, रेडियो टेलिभिजनहरू, पत्र पत्रिका, अहिलेको एडभान्स टेक्नोलोजी अनुसार सामाजिक प्लेटफर्महरू प्रयोग गर्नुहुन्न?
हजुर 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 हजुर। हामीले गर्छौँ। हामीले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीका कुराहरू, सोसियल मिडियाका कुराहरू, यिनीहरूमा पनि हामीले चाहिँ यो अभियानलाई चाहिँ सञ्चालन गर्ने हाम्रो योजना रहेको छ। र ई ब्लड ब्याङ्किङका कुराहरू, डिजिटल बोर्डका कुराहरू।
E banking, blood bank यो कस्तो कन्सेप्ट हो तपाईँको?
हजुर, यो हाम्रो ई ब्लड ब्याङ्किङले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ केही एक दुई ठाउँमा चाहिँ हाम्रो चाहिँ बुटोलमा चाहिँ यो एक ठाउँमा चले, रूपन्देही जिल्लामा चाहिँ चलेको यो छ।
चलिसक्यो यो? कस्तो खालको?
तर यसले चाहिँ अब कति कति रक्तदान गरेछ, कुन संस्थाले कति रक्तदान गरेछ, कति गएको छ, कति फिर्ता आएको छ, हजुर त्यो सबैको लेखाजोखा चाहिँ त्यसबाट पनि थाहा हुन्छ।
स्टक कति छ होइन, भने एपबाटै
त्यसै कारणले हामीले चाहिँ अहिले हाम्रो ब्लड डोनर एसोसिएसनले यस्तो बुलन्द आवाज उठाइरहेछ कि डिजिटल बोर्ड, एउटा डिजिटल बोर्ड चाहिँ अनिवार्य रूपमा हरेक,
के के ब्लड ब्याङ्कमा के के ब्लड छ, कति स्टक छ, कति सिद्धियो, ए एकदम नोटिस।
हजुर कति स्टक छ, हजुर एकदम एक्ज्याक्ट, एकदम एकदम यो चाहिँ हामीले अहिले
यो भयो भने तपाईँहरू नै मुक्त हुनुहुन्छ, किनभने तपाईँहरू पदाधिकारीले चाहिँ ब्लड पाउने, सर्वसाधारण नपाउने भन्ने आरोपबाट मुक्ति पाउनुहुन्छ होइन।
त्यो पनि आरोप त आउँछ, त्यो ब्लड प्रायः जसो चाहिँ ब्लड ब्याङ्कको स्टाफहरूलाई आउँछ त्यो।
होइन, तपाईँहरूलाई पनि तपाईँहरूले नै अवेरनेस गरेर सङ्घ संस्था क्लब व्यक्तिलाई बोलाएर ब्लड डोनेसन गराउनुहुन्छ, उहाँहरूलाई आवश्यक पर्दा तपाईँहरूलाई नै सम्झिनुहुन्छ, तपाईँहरूले फेरि रेड क्रसलाई सम्झिनुपर्छ।
हजुर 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 हो हो एक्ज्याक्ट
रेड क्रसले अब छ नि त एउटा सर्कल छ, एउटा च्यानल छ, त्यो च्यानल ब्रेक भयो भने त फेरि पाइँदैन।
छ छ
तपाईँले भन्नुभएको जस्तो नोटिस बोर्ड हो नि, ए पोजिटिभ यति छ, बी नेगेटिभ यति ब्लड छ भने त्यो नोटिस बोर्ड हेर्ने बित्तिकै तपाईँले भन्नुभएको जस्तो यी ब्लड ब्याङ्किङ आउने बित्तिकै के हो, आजको मुद्राको रेट भने जस्तो आजको ब्लड यो ब्याङ्कमा यति यति छ भनेपछि त यो एकदम इन्ट्रेस्टिङ रहेछ, टेक्नोलोजीमा आधारित भयो।
हजुर ब्याङ्किङ हजुर। म अलिकता यस सम्बन्धमा अलिकता तपाईँलाई अलिकता यो हजुर हजुर यो डिजिटल बोर्ड राख्नुको कारण पनि छ कि यो हामीले मन्त्रीज्यूलाई पनि अवगत गराइसकेका छौँ। यो प्रत्येक जहाँ जहाँ ब्लड ब्याङ्क छ, रक्त सञ्चार ब्लड ब्याङ्क वास्तवमा भन्नु हुँदैन, यो ब्लड ब्याङ्कको ठाउँमा चाहिँ रक्त सञ्चार नै भन्नुपर्छ। मेरो धारणामा ब्लड ब्याङ्क भनेको त्यो ब्याङ्क त होइन नि त, रुपियाँ पैसा दिएर के चेक दिएर चाहिँ त्यो दिने त होइन नि।
अहिले पनि ब्लडको पैसा लिइरहेछ नि, त्यही भएर ब्याङ्क भने होला नि त,
त्यो होइन, त्यो त अब त्यो साटासाट गर्ने त ऊ होइन।
होइन पैसा त लिइरहेछ नि, निःशुल्क भन्ने पनि ब्लडको पैसा त ल्याएछ नि,
त्यसै कारणले गर्दाखेरि चाहिँ हजुर, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यो डिजिटल बोर्डको कुरा गरिराख्दाखेरि चाहिँ मन्त्रीज्यूलाई अवगत गराइसकेँ। त्यसपछि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि अवगत गराइसकेँ, काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयमा पनि अवगत गराइसकेँ। त्यस कारण
कमसेकम एउटा दुईवटा ठाउँबाट सुरु त हुनु पर्यो नि।
हजुर अब मैले यसको लागि बुलन्द आवाज हाम्रो ब्लड डोनर एसोसिएसनबाट चाहिँ मैले उठाइसकेको छु। यो जति पनि हाम्रो यो काठमाडौँ उपत्यकाभित्र रहेको 24, 25, 26वटा कतिवटा हाम्रो चाहिँ रक्त सञ्चार केन्द्रहरू छन्, त्यो केन्द्रहरूमा चाहिँ यो एउटा राखिदियो भने जनताहरूले रगत जुन चाहिँ लिन जाने मान्छेहरूले पनि रगत छ छैन,
अहिले एप पनि डेभलप होला नि त होइन, एप ब्लडको एप पनि डेभलप गर्न सकिएला नि त, त्यो सोध्नु भएको छ,
हजुर हजुर हाम्रो सकिन्छ, किन नसक्ने त्यो। अब हामीले चाहिँ त्यो ब्लड डोनर एसोसिएसनले पनि हाम्रो चाहिँ छुट्टै एप चाहिँ हाम्रो चाहिँ अब त्यसलाई चाहिँ रन गर्ने उसमा चाहिँ लागिराखेको छ, बनाइराखेको छ।
बनाउनु भएको छ तपाईँहरूले?
त्यो चाहिँ अब हाम्रो चाहिँ हजुर
त्यो पनि कनेक्ट भयो भने हाम्रो ब्लड डोनेसन चाहिँ IT बेसमा जान्थ्यो नि होइन।
हजुर एकदम एकदम अहिलेको परिप्रेक्ष्यमा त आइटीमा चाहिँ जानै पर्छ। त्यो IT बेसमा नगयो भने चाहिँ हामीले चाहिँ
भनेपछि भनौँ न, कुन रेड क्रसमा, कुन रक्त सञ्चार केन्द्रमा, कुन हस्पिटलमा रगत के छ भन्ने कुरो त सूचना पाउने भइयो नि होइन।
हजुर सूचना पाउने भयो। यो मैले नेपाल सरकारलाई यो गुहारिरहेको छु, यो कुराहरू इमिडिएटली राख्नु पर्यो र हरेक
तपाईँको कार्यकालमा यो भएको हेर्न पाउँछौँ हामीले त्यसो भए।
एकदम स्योर यो चाहिँ म चाहिँ यसको लागि चाहिँ प्रत्येक हस्पिटलहरूमा चाहिँ डाइरेक्टरहरूसँग चाहिँ मिटिङ गरेर चाहिँ यो कुराहरू चाहिँ समष्टि रूपमा चाहिँ ब्लड ब्याङ्क रक्त सञ्चार जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले चाहिँ लानुपर्छ। यो कुराहरू जनताको सामु चाहिँ यो प्रष्ट रूपमा चाहिँ पारदर्शी रूपमा चाहिँ जानुपर्छ भन्ने कुराहरू यहाँ कति सुन्न आएको छ, कति ब्लड ब्याङ्कले चाहिँ ब्लडहरू के भन्छ भित्रभित्रबाट चाहिँ हस्पिटलहरूलाई दिने गरेको पाइएको पनि छ भन्ने कुरा। अब एकदम रेड ह्यान्ड पक्रेको छन्, रेड ह्यान्ड पक्रेयो भने त हामी चाहिँ एउटा सरकार निकायहरूलाई एउटा चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ यो उजुरी गरेर चाहिँ हामीले त्यसलाई पक्राउ पनि हामी गर्न सक्छौँ। अब कतै कतै ठाउँमा चाहिँ कुनै हस्पिटलले चाहिँ यस्तो पनि गरेको पाइएको छ कि एउटा बिरामीले ब्लड ब्याङ्कबाट रक्त सञ्चार केन्द्रबाट रगत लगेको छ भने चार पोका रगत लगेछ एउटा हस्पिटलमा, उदाहरणको लागि कुनै एउटा हस्पिटलमा, र बिरामीलाई रगत चाहिएन, त्यो रगत त रिटर्न गर्नु पऱ्यो नि ब्लड ब्याङ्कमा, तर त्यो रिटर्न नगरिकन त्यो हस्पिटलबाटै ग्याप भएर चाहिँ त्यो त्यसमा चाहिँ आर्थिक चलचलन पनि
होइन, तपाईँले अहिले भन्नुभएको कुरो एउटा वस्तुनिष्ठ र व्यवहारिक चाहिँ के छ भने कुनै पनि हस्पिटलमा बिरामीलाई यति पोइन्ट रगत चाहियो, यति पोइन्ट चाहियो भनेर माग हुन्छ र त्यो पुरा खपत भएन भने त्यो हस्पिटलले त्यो रगत लैजानुहोस् भन्दैन, यो यथार्थ हो नि।
हजुर हजुर
अनि बिरामीको मान्छे वा बिरामी कुरुवाले पनि के गर्छ भन्दा त्यो ब्लड फिर्ता लानुपर्छ भन्ने अवेरनेस अझसम्म हामीमा छैन नि होइन।
छैन,
हामी त्यो ब्लड चाहिँ त्यही हस्पिटलमा छोड्छौँ, त्यो हस्पिटलले त्यो ब्लड के गर्छ भन्ने कुरो आजसम्म कहीँ पारदर्शी भएको छ?
त्यो एकदम राम्रो प्रश्न उठाउनु भएको छ। मैले एउटा अघि नै तपाईँहरूलाई यो क्वेसन जुन चाहिँ मैले अवगत गराएँ हस्पिटलको विषयमा, त्यो चाहिँ पारदर्शी भएको पाइए, मैले एउटा दुईवटा त पक्रिसकेँ, त्यो मान्छे पनि मैले उभ्याइदिन सक्छु मैले कुनै हस्पिटलको त्यो। त्यसै कारणले पारदर्शी रूपमा लानुको लागि हामीले चाहिँ रगत लिन आउने मान्छे अपरेसन गरिसकेपछि चाहिँ रगत युज भएन भने त्यो फिर्ता गर्नुपर्ने, त्यस्ता कुराको पनि हामीले चाहिँ एउटा चाहिँ नोटिस बोर्ड चाहिँ हामीले चाहिँ प्रत्येक रक्त सञ्चार केन्द्रमा चाहिँ राखिदिनुपर्छ, लगेको मान्छेले पनि हेर्न पाओस्।
अध्यक्षज्यूले उठाउनु भएको प्रश्न एकदम सान्दर्भिक छ, कुरा पनि एकदम सान्दर्भिक छ।
हजुर हजुर,
अब प्रत्येक हस्पिटलमा बोर्ड राख्नुभन्दा एउटा IT बेसको चाहिँ एप बनाएर ब्लडको नेपाल ब्लड डोनर अथवा what ever के हुनसक्छ, तपाईँको कार्यकालमा एउटा IT बेसमा आधारित एउटा एप बनाइदिनु भयो भने थाहा हुन्छ नि, नोटिस बोर्ड राख्नुभन्दा त्यो एपमा जाँदा त बेटर हुन्छ कि।
त्यो स्योर अवश्य त्यो त एकदमै हामी त्यसमा बनाउनमा चाहिँ हामी त्यसमा हिचकिचाउँदैनौँ,
त्यसले गर्दा अवेरनेस पनि हुन्छ क्या।
एकदम एक्ज्याक्ट हामी गर्छौँ यसलाई।
तपाईँले अहिले जुन 14 को पूर्व सन्ध्यामा 7 दिन कार्यक्रम गरिरहँदा बाँकी यो 300 चान्चुन दिन त फेरि पनि हामी गुमराहमा रहन्छौँ, जसलाई ब्लड चाहिन्छ।
हजुर हजुर, हो हो हो
अहिले तपाईँ हामी टेलिभिजनमा जुन खालको सोसल प्लेटफर्महरूमा जुन खालको छलफल बहस गरिरहेका छौँ, चिन्ता र चासो जाहेर गरिरहेका छौँ, यो एउटा मानवीय सत्कर्म पनि हो।
हो, एक्ज्याक्ट एकदम,
हामीले कुनै हस्पिटललाई कुनै दबाब सिर्जना गर्नु छैन, कुनै व्यक्तिलाई कुनै त्यस्तो खालको नकारात्मक असर गर्ने काम गर्नु छैन। हाम्रो उद्देश्य भनेको विशुद्ध रूपमा समाजसेवामा समर्पित हो नि, होइन?
हजुर एकदम एक्ज्याक्ट
यो समाजसेवामा समर्पित यो उत्साह भर्ने काम तपाईँहरू जस्तो भोलिन्टियर संस्थाले गरिदिए पो रक्तदान हुन्छ।
एकदम
तपाईँहरूले गर्नु भएन भने त फेरि रक्तदान त हुँदैन।
हुँदैन। हामीले त्यसको लागि अवेरनेस नै गराउनु पर्दछ। मैले अघि नै भनिहालेँ, सबै 77 जिल्लाका मान्छेहरू, सातै प्रदेशका मान्छेहरू सबै चाहिँ एजुकेटेड हुँदैनन्। त्यो नन एजुकेटेड जुन चाहिँ एजुकेटेड नभएका मान्छेहरूलाई पनि यसो दुई चार अक्षर पढ्न सक्ने मान्छेहरूलाई, IT चलाउन नसक्ने मान्छेहरू हुन्छ, त्यो मोबाइल चलाउन नसक्ने मान्छेहरू, तिनीहरूको लागि चाहिँ एउटा चाहिँ शिक्षामूलक एउटा चाहिँ बोर्ड मात्रै चाहिँ हामीले रक्त सञ्चारमा राखिदियो भने चाहिँ त्यो अवेर हुन्छ कि त्यसले पनि केही कुराहरू थाहा पाउन सक्छ। त्यसले गर्दाखेरि सजग हुन्छ मान्छेहरू। हस्पिटलमा पनि त्यो रक्त सञ्चार, हस्पिटलको पनि रक्त सञ्चारमा त्यस्ता कुराहरू हामीले नोटिस बोर्डहरू राखिदियो भने मान्छेहरू चाहिँ त्यहाँ ब्लड, त्यहाँ त्यही हस्पिटलको मान्छेहरू पनि सजग हुनसक्छ। ए हामीले त ब्लड चाहिँ बिरामीको रगत चाहिँ युज भएन भने हामी सम्बन्धित ठाउँमा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुराहरू तिनीहरूलाई चाहिँ जान सक्छ।
हजुर अध्यक्ष, हामी कार्यक्रमको एकदमै अन्ततिर आइपुगेका छौँ।
त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ
तपाईँकै कार्यकालमा यो जुन 2023 सालबाट सुरु भएको रक्त सञ्चार सेवा, यो ब्लोदानको 44 साल 49 सालबाट तदर्थ समिति हुँदै आज 30-32 वर्षको दौरानमा आइपुग्दा तपाईँ अध्यक्ष हुनुहुन्छ। विश्वले धेरै परिवर्तन ल्याइसकेको छ।
हजुर
अहिले यो टेक्नोलोजीमा भएको परिवर्तन अनुसार तपाईँको कार्यकाल कति वर्षको हुन्छ, त्यो कार्यकालभित्र आम नेपाली जनताले रक्त सञ्चारको विषयमा ब्लोदानको अध्यक्ष राजेश श्रेष्ठले लिएर आएको कारणले नेपाली जनताले सहज तरिकाले गुणस्तरीय रगतको सेवा पाए भन्ने दिन हामीले छिटै देख्न पाउँछौँ।
एकदम अवश्य एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यसलाई मेरो कार्यकालमा चाहिँ मैले त्यो IT बेसमा चाहिँ पूर्ण रूपमा चाहिँ मैले चाहिँ यो जाने प्रतिबद्धता पनि यही टेलिभिजन मार्फतबाट चाहिँ मैले सम्पूर्ण हाम्रा रक्तदाता, स्वयंसेवी रक्तदाता सम्पूर्ण महानुभावहरूलाई चाहिँ म यो अवगत गराउन पनि चाहन्छु, यो प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँको यो प्रतिबद्धता, तपाईँको यो चाहनामा हाम्रो पनि साथ रहनेछ। समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो टेलिभिजनलाई पनि, यो नगर, यो पालिका टेलिभिजनलाई पनि ब्लड डोनर एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, यो विश्वव्यापी रक्तदाता दिवस एउटा उत्सव मात्र होइन, यसले जनचेतनाको अभिवृद्धि गर्छ। अहिले ब्लोदानका अध्यक्ष राज श्रेष्ठले भन्नुभयो जस्तो IT बेसमा आधारित रक्तदान सम्बन्धी सबै सूचनाहरू एकीकृत गर्न सकियो भने रगत अभाव हुने, रगतको माग र रक्तदानको अनुपातलाई मिलाउन सकिने र जहिले पनि स्वयंसेवी संस्थाहरूलाई वा रेड क्रसलाई लाग्ने एउटा आरोप, यिनीहरूले रगत लुकाउँछन्, आफ्ना मान्छेलाई बाँड्छन् भन्ने आरोपबाट मुक्त हुन पनि अध्यक्षज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँको कार्यकालमा IT बेसमा आधारित एउटा एप बनोस्, यसले सबै नेपालीलाई गुणस्तरीय रगत प्रदान गर्न सकियोस् भन्दै आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।